नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म चाहिँ तपाईँहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले चिया बगानको विभिन्न माग लिएर कञ्चनभ्यू चिया बगानमा जारी गरेको अनसन सम्बन्धमा पहाड तराई डुवर्स चिया बगान मजदुर युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङले उक्त अनसन केवल नाटक मात्र रहेको बताएका छन्। तिनले अहिलेसम्म चिया बगान खोल्नको निम्ति अनसन बसेको देखे, तर यो पहिलो पटक हो जहाँ बन्दको निम्ति अनसन बसेको भनी आज एक प्रेस विज्ञप्ति मार्फत जनाएका छन्।
एउटा नौटङ्की चलिरहेको छ र हामी 86 सालदेखि हामी राजनीतिमा संलग्न भएर आएको र आजसम्म हामीले कमानको दुःख सुख जे जस्तो भए पनि झेल्दै धेरै सङ्घर्षहरू हेरेर हामी आयौँ, देख्यौँ। तर कमान बन्द गर्नुपर्छ भनेर अनसन बसेको चाहिँ फर्स्ट टाइम एउटा ऐतिहासिक भयो र यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ, विरोध गर्छौँ। र यसमा जुन जुन ट्रेड युनियनहरू अस्ति सिलगढीमा गएर सरकारको घरमा जुन चाहिँ नेगोसिएसन भएको ट्राइपार्टाइट मिटिङ, त्यो मिटिङमा सिग्नेचर गर्नुभएको थियो, तपाईँहरूले पनि यसको विरोध जनाउन सक्नुपर्छ। किनभने हामी श्रमिकको निम्ति काम गर्छौँ, श्रमिकको पछाडि उभिएको हुन्छौँ। हामी जहिले पनि श्रमिकको दुःख सुख एकजना होस्, चाहे 12जना होस्, चाहे 15जना होस्, त्यहाँनिर 5वटा पार्टीको ट्रेड युनियन छ भन्दैछ, हामीसँग 15जना श्रमिक।
त्रिवेणी अस्पतालमा अनसनरत कर्मचारीहरूमध्ये 28 वर्षीय रामकुमार छेत्रीको स्वास्थ्यमा खराबी आएको छ भने सिकिस्त बिमारी बनेको तिनलाई प्राथमिक उपचारपछि कालेबुङ जिल्ला अस्पताल रेफर गरिएको छ। स्मरण रहोस्, गत 1 अप्रेलदेखि आफ्नो सुनिश्चित भविष्यको माग गर्दै 24 घण्टे रिले अनसनमा उत्रिएका यी कर्मचारीहरूले आफ्नो माग पूरा नभएपछि 48 घण्टाको रिले अनसन बढाएको छन्। यस 48 घण्टाको अनसनपछि पनि आफूहरू यो माग पूरा नभए आमरण अनसनमा जाने कर्मचारीहरूले चेतावनी दिएका छन्। जीएनएलएफ पार्टी दार्जिलिङ शाखा समिति र दार्जिलिङ शाखा नारी विङले आज 11वटा समुदायका जनजाति र दार्जिलिङ पहाडी क्षेत्रमा पीपीएस अनुदानको माग गर्दै चोक बजार क्षेत्रमा व्यापक पोस्टरिङ गरेको छ। यस विषयमा जीएनएलएफ दार्जिलिङ शाखा अध्यक्ष एमजे सुब्बाले अधिक जानकारी गराएका छन्।
हामी क्षमा माग्दछौँ उहाँहरूलाई, क्षमा चाहन्छौँ उहाँहरूको तर्फबाट। र विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अब जुन चाहिँ कार्यक्रमहरू गर्दैछ है, जुन चाहिँ कार्यक्रमहरू हामीले गर्दै आयौँ, जुन चाहिँ हामीले जिताएर पठाएको सांसद राजु विष्टज्यूले आजसम्म जुन चाहिँ कार्यक्रमहरू गर्दैछ, जुन चाहिँ आफ्नो पक्षहरू राख्दैछ, केन्द्र सरकारलाई झकझकाउने कामहरू गर्दैछ, त्यसको लागि पनि हामी धन्यवाद नदिई सक्दैनौँ। तर केन्द्र सरकारले हिजो जुन चाहिँ चुनावमा जुन चाहिँ तरिकाले उहाँहरूले हामीलाई हाम्रो मुद्दाहरू उहाँहरूको मेनिफेस्टोमा हालेको थियो, अब त्यो पुरा गर्ने दिनहरू आयो, अब त्यो पुरा गरिदिनुपर्छ। जुन चाहिँ हाम्रो जनजातिको मुद्दाहरू छ है, हाम्रो जनजातिको मुद्दाहरूलाई 1931को मतगणना अनुसार, सेन्ससको अनुसार यहाँ बस्ने सम्पूर्ण जातिलाई, सम्पूर्ण जातलाई हिल ट्राइबको घोषणा गरिदियोस् भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहन्छ। र हामी उहाँहरूलाई यो निवेदन गर्न चाहन्छौँ कि सम्पूर्ण यहाँको जात गोष्ठीलाई 1931को जनगणना अनुसार, मतगणना अनुसार सम्पूर्णलाई ट्राइब घोषणा गरिदियोस्। र जुन चाहिँ दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधानको जुन चाहिँ विषय छ।
खरसाङ बगोडा निवासी एक आशाकर्मी महिलामाथि शुक्रबार मकैबारी चिया बगान क्षेत्रमा घटेको घटनाको 14 घण्टा नबित्दै पुलिसले आरोपी युवकलाई पक्राउ गरेको छ। खरसाङका एडिसनल एसपी मनोरञ्जन घोष अनुसार शुक्रबार खरसाङ थानाले उक्त महिलालाई अचेत अवस्थामा सडकबाट उद्धार गरी खरसाङ सदर अस्पताल पुर्याएको थियो। जस पश्चात सीसीटिभीको सहायताद्वारा उक्त महिलालाई पक्राउ गरेको बताइएको छ।
एसपी घोषको अनुसार आरोपी 31 वर्षीय आयुष थापा पीडिताको आफन्त रहेको थाहा लागेको छ भने घटनाको अझ गहन छानबिन चलिरहेको बताएका छन्। यता पीडित महिला एकजना आशाकर्मी रहेकोले आज यसको साथै खरसाङका सम्पूर्ण आशाकर्मीहरूले सहरमा पीडिताको न्यायको माग गर्दै एक र्याली निकालेर खरसाङ थाना पुगेका थिए। आशाकर्मी संगठनले आरोपीले कठोरभन्दा कठोर सजाय पाउनुपर्ने माग गरेका छन्।
কালকে বিকেল 4টের দিকে আমরা একটা খবর পাই যে মকাইবাড়ি চা বাগানের রাস্তায় মেন রোডে একজন মহিলা পড়ে আছেন আহত অবস্থায়। তো আমরা তুরন্ত ঘটনাস্থলে যাই এবং মহিলাকে উদ্ধার করে হাসপাতালে নিয়ে যাই এবং ওনার কমপ্লেন ছিল যে একজন ব্যক্তি তার সাথে রেপ করার চেষ্টা করে এবং সেই জন্য উনি গাড়ির থেকে জাম্প করেন। তো আমরা সারা রাত ধরে তদন্ত করি, 100-150 আমরা সিসিটিভি সার্চ করি এবং আমরা ফাইনালি অ্যাকিউজডকে আইডেন্টিফাই করতে পাই এবং অ্যাকিউজডকে আমরা সকালবেলা অ্যারেস্ট করি। আমরা জানতে পেরেছি যে অ্যাকিউজদের কাকি ছিলেন যে ভিকটিম। কালকে কোর্টে তোলা হবে। আমরা 14 ঘন্টার মধ্যে অ্যারেস্ট করেছি।
हामीलाई यति मात्रै जानकारी छ कि जुन चाहिँ इन्सिडेन्ट भयो उहाँको चाहिँ त्यो मकैबारीदेखि अलिक तलनिर उहाँलाई एटेम्प्ट टु मर्डर प्लस रेपको उयो गरेर चाहिँ त्यहाँ झारिराखिदिएको छ भनेर चाहिँ त्यो इन्फर्मेसन भयो। त्यहाँबाट यहाँ खरसाङ हस्पिटल ल्याइयो। त्यहाँबाट आफ्टर that चाहिँ सिलगढी रेफर गरेको छ। अन्त अहिले चाहिँ उहाँ शान्ति नर्सिङ होममा एडमिटेड हुनुहुन्छ भनेर चाहिँ त्यति चाहिँ इन्फर्मेसन छ। यो चाहिँ हामीले कल्प्रिटलाई पक्रिने, जसले पनि गरेको थियो उहाँलाई पक्रिने र कडाभन्दा कडा सजाय दिने त्यो मागमा चाहिँ हामी यहाँ सबैजना भेला भएर बसेको र वुमेन सेफ्टीको लागि पनि एउटा डिमान्ड लिएर चाहिँ हामी आज आएको।
घुम जोरबङ्लो पिपल्स फोरमले दार्जिलिङ हिमालय रेलवे अधिकारीवर्गलाई विभिन्न समस्याको समाधानको माग गरेको छ। घुम रेलवे स्टेसनमा शौचालयका पाइपहरू फुटेको कारण प्रमुख जंक्सनमा नराम्रो दुर्गन्ध फैलिएको, आम जनतामा बिमारी हुने अवस्था सिर्जना भएको छ। साथै यसबाहेक बाहिरबाट घुम्न आउने पर्यटकहरूलाई पनि नकारात्मक प्रभाव पार्ने बताउँदै उक्त पाइपहरू झट्ट बनाइयोस् भन्ने फोरमका सभापति साङ्गे डुक्पाले रेलवेका अधिकारीहरूलाई माग गरेका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई आज घुम जोरबङ्लो पिपल्स फोरमको म प्रेसिडेन्ट र एउटा घुमकै हामी एउटा न्युज भिडियो गरी म सार्वजनिक गरिरहेको छु। यो न्युज चाहिँ के हो भने Darjeeling Himalayan railway Ghum railway station पर्दछ। घुम रेलवे स्टेसन वर्ल्डको सेकेन्ड हाइएस्ट हो। त्यहाँ डे टु डे डेली दैनिक रूपमा अहिले पहिलो सिजन लागेर ट्रेनहरू कमसेकम दिनमा 8-9 पल्ट ओह्रादौर गरेको हामी देख्दछौँ। र आज एउटा त्यहाँको म एउटा भिडियो सार्वजनिक गरेँ। के भिडियो भने हामीले यो रेलवे दार्जिलिङ घुम फेस्टिभल भनेर पोहोरको साल पनि भयो र यो साल पनि हिजो अस्ति भर्खर फेस्टिभल सक्यो। एउटा दुःखको कुरो, घुम पिपल्स फोरमले फेस्टिभल सुरुभन्दा पहिलो फेस्टिभल सुरुभन्दा अगाडि त्यहाँको शौचालयहरू, रेलवेको त्यो घुम रेलवे स्टेसन त्यो क्वार्टर लाइन, त्यो अफिस लाइनको त्यहाँको टोइलेटको पाइपहरू फुटेको हामीले न्युज स्थानीय च्यानलहरूमा हामीले दिएका थियौँ। र आज फेरि त्यस ठाउँमा जुन चाहिँ घुम टु दार्जिलिङ जाने मेन जङ्सनमा हेर्नुहोस्, त्यसको भिडियो त्यहाँ हिँडी नसक्नु छ, त्यहाँ टोइलेट बगेर गनाइरहेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरीबुङ नागरिक समितिद्वारा केन्द्रीय गृहमन्त्री अमित शाहको दार्जिलिङ आगमनलाई केन्द्र गरेर स्थायी राजनीतिक समाधानको मागमा व्यापक पोस्टरिङ गरिएको छ। उक्त विषयबारे जानकारी दिँदै समिति प्रवक्ता अभिनय गुरुङले जीटीएलाई असंवैधानिक व्यवस्था हो भनी बताएका छन्। तिनले असंवैधानिक रहेको जीटीए व्यवस्था अमान्य रहेको कारण भारतीय जनता पार्टीको सरकारले उपयुक्त स्थायी राजनीतिक समाधान लागू गरेको हुनुपर्ने अडान स्पष्ट गरेका छन्।
नमस्कार, जय गोर्खा। आज हामी पोखरेबुङ गोरामुमो पोखरेबुङ नागरिक समितिद्वारा पोस्टरिङ गरियो है। हाम्रो यो पोस्टरिङ गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दा हामीले सुन्नुमा आएको छौँ हाम्रो होम मिनिस्टर श्री अमित शाह दार्जिलिङ भिजिटमा आउनुहुँदैछ अरे है। र हामी चाहिँ बीजेपी सरकारलाई एउटा रिक्वेस्ट है, यो हाम्रो जुन दार्जिलिङको समस्या छ।
विषयलाई लिएर चाहिँ आज हामीले पोस्टरिङ गरेका छौँ। अनि हामी केन्द्र सरकारलाई यो पनि जनाउँछौँ कि जिटिए एउटा असंवैधानिक व्यवस्था भएकोले गर्दा हामीले यसको विरोध गर्दछौँ है। यसलाई चाँडोभन्दा चाँडो दार्जिलिङमा चाहिँ पिपिएस चाहिँ हाम्रो लागू हुनुपर्छ भनी हामी अमित शाह होम मिनिस्टरलाई पनि हामी एउटा रिक्वेस्ट गर्छौँ, बीजेपी सरकारलाई पनि हामी रिक्वेस्ट गर्दै आजको यो हाम्रो पोस्टर कार्यक्रमलाई आज हामी यहीँ समाप्त गर्दछौँ।
कालेबुङमा त्रिस्तरीय पञ्चायत चुनाव विषयमा उठेका प्रश्न र जिज्ञासाहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा आगामी 20 अप्रेलको दिन टाउन हलमा कार्यशाला राखिएको जिल्ला युवा अध्यक्ष बारुद थापाले जानकारी दिएका छन्।
विशेष गरी आगामी 20 तारिकको जुन प्रोग्राम छ, यो चाहिँ कालिम्पोङको समस्त युवाहरूलाई लिएर गरिने कार्यक्रम हो। यो एउटा युवा शिविर सँगसँगै अन्तर्क्रिया कार्यक्रम हो। अनि अन्तर्क्रिया चाहिँ हाम्रो कालिम्पोङको विधायक श्रद्धेय दाई रुदेन सादा लेप्चाज्यू त्यहाँ मुख्य स्रोत वक्ताको रूपमा उपस्थित हुनुहुन्छ। किनभने जिल्ला परिषदको जुन चाहिँ मुद्दा छ थ्री टायर पञ्चायतको र पञ्चायती राज पहाडमा पुनर्बहाली हुनुपर्छ, कालिम्पोङमा थ्री टायर पञ्चायत बनिनुपर्छ भन्ने जुन मुद्दा अहिले सतहमा छ है, अनि सबैले यो विषय चर्चा गरिरहेको छ, यसको नेगेटिभ पोजिटिभ एस्पेक्टहरू पनि आइरहेको छ। अनि यो चाहिँ यो एउटा कालिम्पोङको जनहितको जनताको मुद्दा भएकोले गर्दाखेरि सबैले नै बुझ्नुपर्ने एकदमै अनिवार्य छ, सबैले बुझ्नुपर्छ। युथ जेनेरेसन जो चाहिँ एडुकेटेड छ होइन, जसले चाहिँ समाजलाई अगाडि अग्रसर गरेर लानु सक्छ, उहाँहरूको चेतनामा यो कुरा जानु है, उहाँहरूकोमा भएको कन्फ्युजनहरू क्लियर हुनु, उहाँहरूकोमा भएको क्वेसन्सहरूले आन्सर पाउनु एकदमै अनिवार्य छ। त्यो भएर चाहिँ हामीले आगामी 20 तारिकको दिन चाहिँ टाउन हलमा एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। समय 10 बजीदेखि सुरु हुन्छ। अनि त्यहाँनिर चाहिँ हामी अन्तर्क्रिया पनि गराउँछौँ, जसको क्वेसन्सहरू हुन्छ है, उहाँहरूले आफ्नो क्वेसन्स राख्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो आयोजनामा भए तापनि हामी सबैलाई नै आग्रह गर्छौँ है, सबै पोलिटिकल पार्टीको हाम्रो जति पनि युवाहरू छ जो कन्सियस छ होइन, उहाँहरूमा धेरै क्वेसन्सहरू हुनसक्छ, अथवा नन पोलिटिकल युथहरू पनि छ जो स्टुडेन्टहरू छ, बाहिरबाट स्कलरहरू छ होइन, पढ्दै गरेकोहरू छन्। अनि जतिजनालाई पनि यो कन्फ्युजन छ, समाज सेवकहरू छ, सोसियल एक्टिभिस्टहरू छ, जतिजना पनि हुनुहुन्छ कालिम्पोङलाई कन्सर्न लिएर काम गर्नुहुन्छ है, उहाँहरूले बुझ्नुपर्ने है, उहाँहरूकोमा भएको क्वेसनले आन्सर पाउनुपर्ने भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यो एउटा पोलिटिकल ब्यानरमा हुने कार्यक्रम भए तापनि यहाँहरू सबैलाई नै हामी आग्रह गर्छौँ, तपाईँहरू आएर आफ्नो क्वेसन्स राखिदिने अनि विधायकले किन यो मुद्दालाई उठाए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें news realtor 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
स्वागत छ। गेजिङ बजार मारवाडी समुदाय अनि अन्यको सहयोगमा आज बजार वरपर हनुमान जयन्तीको अवसरमा शोभायात्रा सम्पन्न गरिएको छ। महावीर हनुमानको ध्वजाहरू लिएर बजार परिक्रमा गर्दै गीत भजन साथमा निकालिएको उक्त र्यालीमा भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो। यसैगरी दक्षिण पश्चिमको लेकसेप किरातेश्वर शिवालय मन्दिरमा पनि महावीर जयन्तीको अवसरमा धेरै जमघट रहेको थियो।
हामीले बिहान आज 4:30 मन्दिर खोलेका थियौँ। त्यहाँदेखि तपाईँको 12 बजीसम्म लगभग निकै भिड भयो। बिहान आज एक दुईवटा कार्यक्रम पनि थियो। आज हनुमानको मेन पर्व भएको कारणले गर्दा मान्छेको आगमन निकै बेसी नै थियो आज।
हजुर, र प्रत्येक सालभन्दा अलिक बेसी छ कि यसपालि कस्तो छ?
यसपालि त्यो 2 वर्ष कोरोनाको कालले गर्दाखेरि मान्छेको आगमन अलिक कम्ती थियो, मान्छे आउन सकेको थिएन। त्यही भएर होला यसपालि अरू सालभन्दा अलिकति ज्यादै थियो मान्छेहरू आगमन।
रामनवमी पर्व कस्तो प्रकारले सम्पन्न भयो?
रामनवमी पर्व एकदमै भव्य तालमा गऱ्यौँ हामीले। यहाँनिर सामूहिक व्रतमन गरेका थियौँ हामीले। कमसेकम 50 जना जस्तोको व्रतमन गऱ्यौँ। अन्त यसमा तपाईँको 4वटा डिस्ट्रिक्टबाट महानुभावहरू आउनु भएको थियो व्रतमनको लागि। एकदम भव्यताको रूपमा भएको थियो।
मन्त्री अरुण उप्रेतीले हनुमान जयन्तीको शुभ अवसरमा आज बिहान गणेश टोक र हनुमान टोक मन्दिरको भ्रमण गरेका छन्। भ्रमणको क्रममा सिक्किममा अन्तत शान्ति र समृद्धिको लागि प्रार्थना गरी सम्पूर्ण सिक्किम जनताको तर्फबाट सुख, शान्ति र समृद्धिको आशीर्वाद मागेका छन्। बहुचर्चित पर्यटक स्थल पश्चिम सिक्किमको गुराँस उद्यान वर्षेमा केही दिन अघि बेमौसमी झरीले गुराँसको फूल सबै नष्ट गरेको छ। केही दिन अघि परेको मुसलधारे पानी र असिनाले फूल सबै झरेपछि अहिले वर्षे घुम्ने आउने पर्यटकहरूले नरमाइलो भएको बताएका छन्। मिरिक झिलमा रङ्गीन माछाहरू मरेको खबर प्रकाशमा आएको छ। स्थानीय मानिसहरूले मिरिक झिलमा आज बिहान माछाहरू मरेको अवस्थामा भेटाएपछि स्वयंसेवकहरूले झिलबाट लगभग 30वटा मृत माछाहरूलाई बरामद गरेका छन्।
है। अन्त आज चाहिँ हामीले यो भिडियो किन बनाएको भन्दाखेरि चाहिँ एउटा अब एडमिनिस्ट्रेसनलाई, अब यो कुनै कसैलाई दोष दिने कुरा होइन, उहाँले यो गर्यो त्यसले यो गर्यो भन्ने, तर अब झिलमा चाहिँ माछाहरू अब यतापट्टि जुन चाहिँ यतापट्टिको नयाँ बनिएको छ त्यहाँनिर चाहिँ अब हामीलाई लाग्यो कि एकदमै पल्युटेड भएर चाहिँ ठुल्ठुलो माछाहरू धेरै मरेको देख्यौँ र हामीले आज निकाल्दैछौँ होइन। अनि हाम्रो उद्देश्य केही छैन कसैलाई यो ब्लेमिङ गर्ने जसैलाई यो ब्लेमिङ गर्ने, हाम्रो उद्देश्य यही मात्रै हो कि एडमिनिस्ट्रेसन जसले चाहिँ अब यो झिल हेर्छ होइन, उहाँहरूले चाहिँ यो झिललाई चाहिँ एकदम सफा गरिदिने, अन्त पानीलाई अलिक सफा राखिदिने, एकदमै राम्रो होस्। किनभने माछाहरू अब आज त 20-25वटा मऱ्यो, भोलि अझै ज्यादा मर्नेछ र मान्छेको लागि पनि एकदमै यो हानिकारक हुनेछ। अनि टुरिज्म एकदमै अब टुरिस्टहरू आउँदाखेरि पनि क्या देख्दाखेरि एउटा नराम्रो इम्प्याक्ट पर्ने। अनि वरिपरिकोहरूलाई पनि हामी यही निवेदन गर्छु कि यहाँनिर फोहोर मैला नगरिदिने। अस्ति पनि हाम्रो थानाबाट भर्खरै मात्र सबैलाई भनेको थियो कि यहाँनिर मैलाहरू नगरिदिने भनेर है। अब यो हामीलाई जति सक्दो लाग्छ यो माछाहरू मैलाले गर्दा मरेको, सो एडमिनिस्ट्रेसनले झट्टभन्दा झट्टै यसमा चाहिँ एक्सन लियोस् भनेर हामी चाहन्छौँ।
संयुक्त क्रिस्चियन एसोसिएसनका सदस्यहरूले आज दार्जिलिङको चोक बजारमा एक सामूहिक प्रार्थना कार्यक्रमको आयोजना गरी गुड फ्राइडे र इस्टर सोमबार सबै जनताको समग्र लाभ र आशीर्वादको उद्देश्यको साथमा पालन गरेका छन्।
हिमालयन रिभाइभल चर्चको सिनियर पास्टर हुँ। र आजको जुन चाहिँ कार्यक्रम भएको थियो त्यो चाहिँ हामी दार्जिलिङमा एउटा सङ्गठन हामीले धेरै वर्ष अगाडिदेखि सुरु गरिसकेका छौँ। त्यो चाहिँ हिमालयन क्रिस्चियन एसोसिएसन, त्यही सङ्गठनको तत्त्वावधानमा आजको यस गुड फ्राइडे अनि इस्टरको समावेश कार्यक्रम हामीले गरेका हौँ। र यो चाहिँ विशेष गरेर दार्जिलिङ शान्ति समृद्धिको निम्ति सँगसँगै हाम्रो सम्पूर्ण इसाई दाजुभाइलाई एकमुष्ट गराएर प्रार्थना होस् भन्ने भावना यो हिमालयन क्रिस्चियन एसोसिएसनको भएको कारणले आजको यस कार्यक्रम गरिएको हो।
कतिवटा सङ्गठनहरू यो हिमालयन क्रिस्चियन एसोसिएसनसँग आबद्ध छन्?
त्यो चाहिँ तपाईँले हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ हिमालयन क्रिस्चियन एसोसिएसनको, उहाँसित तपाईँले लिन सक्नुहुन्छ। म चाहिँ प्रवक्ता हुँ र उहाँले तपाईँलाई दिनुहुनेछ।
पुटुङ माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक स्वर्गीय मणि खवासको प्रथम पुण्यतिथिमा पुटुङ माध्यमिक विद्यालय परिवारले तिनको निजी निवास स्थलमा एक शोक सभाको आयोजना गरी श्रद्धाञ्जली अर्पण गरेको छ। पुटुङ माध्यमिक विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानको विशेष उपस्थितिमा उक्त श्रद्धाञ्जली पत्र स्वर्गीय मणि खवासको श्रीमती देविका खवासलाई प्रदान गरिएको हो। हस्त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality.
And bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.